न मानसिक तनाव थियो, न गोजीमा सम्पत्ति थियो, न सम्पत्तिको कुनै अभिलाषा थियो। लाग्छ जति हामीले दुःख पाएका छौँ भनेदेखि यी त सबै हामीले निम्त्याएका हौँ। लाग्छ मान्छेको मनस्थिति सुन्दर विचारहरू राख्ने एउटा भाँडो हो। यसमा हामीले सकारात्मक र सुन्दर विचारहरू राख्यौँ भने नकारात्मक कुराहरू आफै विस्थापन हुन्छन्। म त खेती किसानी गरेर हुर्किएको मान्छे हुँ। मेरो बुवा आमा अझै पनि खेती किसानी गरिरहनु भएको छ। बाली नाली राम्रोसँग हुर्काउन सकियो भने बीचको झार आफै मरेर जान्छ। बाली नालीलाई वास्ता गरिएन भने अनि झारले बारी छोप्न थाल्छ। सकारात्मक कुरालाई हामीले मनमा लिन थाल्यौँ भने सबैभन्दा बढी खुसी यहीँबाट मिल्छ। लाग्छ खुसी कसैले पनि कुनै दिन उपहारमा दिने होइन, यसलाई त हामीले लिन सक्नुपर्छ, आफूले बनाउन सक्नुपर्छ। अघि टङ्क सरले भनिसक्नु भएको छ, हामी कैयौँ देशहरूमा यस्ता कार्यक्रमहरू लिएर गएका छौँ। म कुनै देशसँग तुलना गर्न चाहन्न, तर गाडीबाट बाहिर निस्कँदा शरीर पोल्ने गरेको घाममा तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू काम गरिरहनु भएको छ। कोरिया देखेपछि त यस्तो लाग्यो साना साना पहाडहरू जसले नेपाल सम्झाइदिएको छ। सम्म फाँट र बाहिरको वातावरण उस्तै लाग्छ। 40-50 लाख नेपाली श्रमशील नागरिकहरू विश्व बजारमा छरिएर काम गरिरहनु भएको छ, जसमध्येका 40,000 नागरिकले यस्तो सुन्दर अर्को ठाउँ पाउनु भएको छ। जम्मा जम्मी 1% भाग्यमा विश्वास गर्दिन, संयोगमा विश्वास गर्छु, जसमध्येका तपाईँहरू हुनुहुन्छ। यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। आर्थिक दृष्टिकोणले हेर्ने हो भने पनि विश्व बजारमा काम गर्ने नागरिकहरूमा तपाईहरूको उच्च स्थान रहेछ। यही खोलापारी भन्छु, समुद्र हाम्रो देशमा छैन, बानी परेको छैन। जापानमा कमाइ बढी भए पनि जोगाई कम हुँदो रहेछ। कति कमाइयो भन्दा पनि कति बचाइयो, सायद जिन्दगीमा यही कुरा ठुलो हुन्छ होला। हामी जिन्दगी कोरियामा बिताउन आएका छैनौँ। तपाईँभन्दा छिटो घर पुग्छु, काठमाडौँ टेक्ने बित्तिकै भनिदिनेछु, नेपाल आमा तिम्रा सन्तानहरू कोरियामा हराउन खोजेका छैनन्, केवल तिम्रो ओठमा मुस्कान खोज्नका लागि दौडिएका मात्रै हुन्। त्यसैले तिनीहरू एक दिन आउनेछन् होला। दौडदै जाने क्रममा हामी कोही नेपालमै छौँ, तपाईँ हामीसँगै जन्मिएको कोही साथी आज अष्टमी भनेर दोबाटोमा पोट खेलिरहेको छ, कोही कल ब्रेक र म्यारेज हानिरहेको छ, तर तपाईँ यहाँ राति र दिउँसो नभनिकन काम गरिरहनु भएको छ। किनकि जिन्दगीलाई बुझेको मान्छेले अरूभन्दा बढी दौडन्छ। एक दिन जङ्गलमा खरायोलाई स्यालले खेद्दै रहेछ शिकार गर्नका लागि। खरायो अघि अघि, स्याल पछि पछि दौडिरहेको रहेछ। तर स्यालले खरायोलाई भेट्न सकेन। स्यालले भन्यो, ए खरायो, त मभन्दा फुच्चे छस्, तर कसरी यसरी छिटो दौडन सक्छस्? खरायोले भन्यो, मलाई फकाएर खाना खोजेको होला। स्यालले भन्यो, कसम म तँलाई खान्न, तर यसको एउटा कारण मात्रै बताइदे। खरायो टक्क उभिएर भन्यो, स्याल दाइ, तिमी पनि दौडिएका छौ, म पनि दौडिएको छु। तिमीले मलाई भेट्न सकेका छैनौ, मैले तिमीलाई जितेको छु। त्यसको लुकेको एउटै रहस्य हो, तिमी एक छाक खानाका लागि दौडिएका छौ, म जिन्दगीको लागि दौडिएको छु। त्यस कारणले तिम्रो भन्दा मेरो दौड छिटो छ। लाग्छ जिन्दगीको लागि दौडिएका हुनाले हामी अलि टाढा केही समुद्र कटेर पनि आएका छौँ। अघि सरहरूले कुरा गर्दा आइरहेका थिए, कोही पनि मान्छे दुनियाँमा प्रतिभा विहीन हुँदैन, तर आफैमा पूर्ण पनि त हुँदैन। Nobody is perfect but everybody is special. तपाईँसँग पनि कुनै क्षमता छ, यसलाई पहिचान गर्न सक्नुपर्छ। क्षमता दुनियाँमा खोजेर होइन, आफूभित्र हेर्न सक्नुपर्छ। एक दिन एकजना गुरुले आफ्ना केही शिष्यहरूको परीक्षा लिने हुनुभएछ। अनि शिष्यहरू तीर्थाटनबाट फर्किँदै गर्दा गुरु आँगनमा बसेर मसिनो गरी धुलो पन्छाएर केही कुरा खोजे जस्तो गर्दै हुनुहुँदो रहेछ। एउटा विद्यार्थीले सोध्यो, गुरु के गर्नुभएको, के खोज्नु भएको? गुरुले भन्नुभयो, बाबु हो, मेरो सियो हराएको छ। शिष्यहरूले भने, हामी पनि तपाईँलाई सघाउँछौँ। उनीहरूले सारा ढुङ्गा माटो पात पतिङ्गर सबै कुरा पन्छाएर खोजे, सियो भेटेनन्। अनि गुरुतिर फर्केर एउटा शिष्यले सोध्यो, गुरु कतै तपाईँले सियो आँगनमै त हराउनु भएको? गुरुले भन्नुभयो, बाबु हो, मैले सियो त घरभित्र हराएको हुँ। अर्काले भन्यो, के उल्लु कुरा गर्नुभएको, घरभित्र सियो हराएर बाहिर खोज्दा भेटिन्छ? गुरुले आँखा चिम्लेर भन्नुभयो, बाबु हो, म तिमीहरूलाई यही कुरा बुझाउन चाहन्थेँ, जसरी मैले घरभित्र हराएको सियो बाहिर आँगनमा खोज्दा भेटिन नि, त्यसै गरी तिमीले दिलभित्र हराएको प्रतिभा विश्व बजारमा खोजेर भेट्दैनौ, घर फर्कनुपर्छ र आफूसँग फर्कनुपर्छ। एउटा सानो चरो पशुपतिको श्लेष्मान्तक वनबाट चारो चर्नका लागि बिहान सबेरै निस्किएपछि पशुपतिका सुन्दर सुनका गजुरमा पनि पुग्छ, नारायणहिटीका दरबारमा सिंहदरबारमा पनि पुग्छ। तर साँझ परेपछि त्यसलाई लोभ्याउँदैन पशुपतिको सुनको गजुरले, दरबारको मार्बलले, परालका त्यान्द्राले बनेको सानो गुणमा फर्कन्छ, किनकि त्यो उसको गुण हो र तपाईँ र मेरो गुण त्यही नेपाल हो। जस्तो भए पनि हामीले फर्कने ठाउँ त्यही हो। होला काम गर्ने सवालमा कहिलेकाहीँ दुःख सुखका कुराहरू आउँछन्, केही फरक पर्दैन, मान्छेको जिन्दगी हो, दुःखले केही पनि फरक पार्दैन। उकालो र ओह्रालो पहाडका दुईटा फरक पाटा होइनन्, एउटै पहाडका दुईटा पाटा हुन्। अहिले तपाईँ जिन्दगीको उकालोमा हुनुहुन्छ, याद गर्नुहोला भविष्यमा तपाईँको जिन्दगी सुखद छ। एउटा भनाइ पढेको थिएँ, युद्धमा पसिना बगाउने, के अरे तालिममा पसिना बगाउने सिपाहीले युद्धमा रगत बगाउनु पर्दैन। युवा अवस्थामा पसिना बगाउने श्रमशील नेपालीहरूले वृद्ध अवस्थामा दुःख पाउनु पर्दैन। त्यसका निम्ति यो उकालो हिँडिरहनु भएको छ। यहाँहरूलाई हार्दिक साधुवाद छ। विभिन्न कुराहरू आइरहेका छन्। अघि जीवन सरले पनि भन्नुभयो, विप्रेषण गर्दा पैसा पठाउँदा भरपर्दो माध्यमबाट गर्नुहोला। हामी जोसुकैका खर्चमा हिँड्न चाहँदैनौँ। हामी सबैका गरी खाने आफ्ना आफ्ना बाटा छन्, तर भरपर्दा माध्यमहरूलाई मात्र हामी विश्वास गर्छौँ। जिएमई नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त, मैले बुझेअनुसार कोरियामा एक नम्बरमै आइरहेको रेमिट्यान्स कम्पनी छ। यस्ता माध्यमहरूबाट हामीले पैसा पठायौँ भने के हुन्छ? मलाई लाग्छ देशले केही भए पनि शुल्क पाउँछ। कतिपयलाई निराशाले छोपेको हुनसक्छ, मैले तिरेको करले देशले के गरिरहेको छ? माफ गर्नुहोला, देशले पारदर्शी रूपमा केही गर्न नसके पनि तपाईँले तिरेको करले जुम्लामा एकजना आमा ज्वरो आउँदा सिटामोल खान पाउनु भएको छ। दार्चुलाको एउटा फुच्चे भाइले सरकारी स्कुलमा सित्तैमा पढ्न पाएको छ। प्रत्यक्ष रूपमा देशमा टेकेर केही गर्न हामीले अहिले नसके पनि हामीले पठाएको हाम्रो पसिनाको सुगन्धले देशले केही पाइरहेको छ भने यहाँभन्दा के कुरा खोज्न सक्छौँ र? हामी सक्नेहरूले देशमा बसेर आमाको सेवा गर्न सकिन्छ, नसक्नेले टाढा बसेर शुभेच्छा सहित केही सहयोग गर्न सकिन्छ। अघि कोरियाली पाहुनाले भनिसक्नु भएको छ, नेपालीहरू सबैभन्दा महान रहेछन्, राम्रा रहेछन्, अथवा नेपाली श्रमशील नागरिकहरू तारिफ गर्न योग्य रहेछन्। मैले पर कुनामा बसेर सम्झिरहेको थिएँ, सबै सुन्दर फुलहरूको सुगन्ध हुँदैन, तर सबै सुगन्धी फुलहरूको सुन्दरता हुन्छ। तपाईँको कर्मको सुगन्धले कोरियामा पनि एउटा सुन्दरता छरेको रहेछ। यसका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जिन्दगीमा कहिलेकाहीँ आशा निराशाहरू केही केही कुराहरू हुन सक्छन्, तर मैले त यहाँ तपाईँहरूमा निराशाका कुरा केही पनि होला जस्तो लागेको छैन। कोही साथीहरूमा कहिलेकाहीँ त्यस्ता कुराहरू आएका हुन सक्छन्, सम्झाइदिनुहोस् तपाईँहरू। हामीमा कहिलेकाहीँ सिनियर जुनियर भन्ने खालको भाव हुन सक्छ। म पहिले कोरिया आएको हुँ, यो फुच्चे भन्ने हुन सक्छ। कति कमाउँछस् भन्दा 2 लाख कमाए पनि 4 लाख भनिदिएको हुन सक्छ। उसमा त्यसले अर्को बादल मडारिन सक्छ, भुँदा छँदाको काम छोडेर अर्को कामको खोजीमा कति हिँडेको हुन सक्छ, अर्को हाँगो नसमाइकन पहिलो हाँगो छोड्न सक्छ। हामीले यस्ता कामहरू कहिल्यै पनि नगरौँ। म तपाईँलाई एउटै आग्रह गर्छु, कृपया हामी सबैको आकाश एउटै हो। विभिन्न जात जाति क्षेत्रमा बाँडिए पनि हामी समग्रमा नेपाली हौँ। त्यसैले कृपया खुट्टा तान्ने भन्दा पनि हात समाउने प्रवृत्तिलाई साथ दिनुभयो भने हामीमा एकता हुन सक्छ। हाम्रो मेलमिलाप नै सबैभन्दा ठुलो कुरा हो। 3 and 3 can make 0, 1, 6, 9 and 33. Which one do you like to make it depends on you. दुईटा तिनहरू मिले भने जे पनि हुन सक्छ। त मलाई को र हिजो अस्ति आएको, म त पहिले आएको भनेर मैले उसलाई घटाउने, उसले मलाई घटाउने हो भने हाम्रो रिजल्ट 0 हुन्छ। हामी तलमाथि लुकामारी भयौँ, भेट्न चाहेनौँ भने हाम्रो रिजल्ट डिभाइड हुँदा 1 हुन्छ, जोडिएर काम गर्यो भने 6 हुन्छ, मल्टिप्लाई भए 9 हुन्छ। सधैँ सँगै बस्यौँ, बिचमा कुनै पनि बार नराखी भने सबैभन्दा लार्जेस्ट प्रोडक्ट 33 हुन्छ। तपाईँ के बनाउन चाहनुहुन्छ यो तपाईँमा भर पर्छ। एकतामा जतिको मजा अरू केहीमा पनि हुँदैन। एउटा।